सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। नोकियाले एमडब्ल्यूसीमा भर्खरै लन्च गरेको थियो आफ्नो लेटेस्ट स्मार्टफोन नोकिया 4.2 र सँगसँगै कम्पनीले नोकिया 1 प्लस, नोकिया 3.2 र नोकिया 210 पनि लन्च गरेको थियो। र आज हामी कुरा गर्नेछौँ नोकिया 4.2 को बारेमा। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक, अनलक र भोल्युम रोकर की रहेका छन् भने लेफ्ट साइडमा सिम ट्रे र डेडिकेटेड एआई बटन दिइएको छ। फोनको तल speaker grill, micro USB port र प्राइमरी माइक्रोफोन दिइएको छ भने फोनको माथि 3.5 एमएमको हेडफोन ज्याक र सेकेन्डरी नोइज क्यान्सलेसन माइक दिइएको छ। फोनको पछाडि ड्युल सेटअप रियर क्यामेरा रहेका छन् भने फोनको अगाडि 5.71 इन्चको डिस्प्ले दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 161 ग्रामको यो फोनमा 5.71 इन्चको HD plus IPS LCD display screen दिइएको छ, जसको रिजोल्युसन 720 बाई 1520 पिक्सल रहेको छ भने यसको एस्पेक्ट रेसियो 19:9 रहेको छ र यो फोन 2.5D glass प्रोटेक्सनको साथमा आउँदछ र यसमा वाटर ड्रप नच दिइएको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 439 अक्टाकोर चिपसेट दिइएको छ, जुन 12 नानोमिटर टेक्नोलोजीमा बनेको हो र यसको क्लक स्पिड 2.0 गिगाहर्ट्ज रहेको छ। Camera phone dual setup rear क्यामेराको साथमा आउँदछ। फोनमा 13 मेगापिक्सलको प्राइमरी क्यामेरा दिइएको छ, जसको एपर्चर f2.2 रहेको छ भने पिक्सल साइज 1.12 माइक्रोन रहेको छ र फोनमा 2 मेगापिक्सलको सेकेन्डरी क्यामेरा दिइएको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। यसको एपर्चर f2.2 रहेको छ भने यसको पिक्सल साइज 1.75 माइक्रोन रहेको छ र फोनमा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ भने यसको पिक्सल साइज 1.12 माइक्रोन रहेको छ। ऱ्याम रम यो फोन डिफ्रेन्ट दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 2 GB RAM 16 GB internal storage र 3 GB RAM 32 GB internal storage. फोनमा 400 जीबीसम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम यो फोन एन्ड्रोइड 1 प्रोग्रामको साथमा आउँदछ र यसमा एन्ड्रोइडको लेटेस्ट एन्ड्रोइड 9 पाई अपरेटिङ सिस्टम दिइएको छ। ब्याट्री फोनमा 3000 मिलिएम्पियरको ब्याट्री दिइएको छ र सेन्सरको कुरा गर्दा फोनमा पछाडिको पट्टि फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ, एम्बिएन्ट लाइट सेन्सर रहेको छ, प्रक्सिमिटी सेन्सर रहेको छ, accelerometer, NFC, biometric face unlock आदि रहेका छन् र यो फोन ब्ल्याक र पिङ्क स्यान्ड गरी फरक दुईवटा कलरमा उपलब्ध हुनेछ। र यसको इन्टरनेसनल प्राइसलाई नेपालीमा कन्भर्ट गर्दा त्यही 18,900 रुपियाँ जति पर्न आउँछ। हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। यो थियो नोकियाको बजेट फोन नोकिया 4.2 को फुल स्पेसिफिकेसन। तपाईहरुलाई यो फोन कस्तो लाग्यो? यदि नेपालमा लन्च भयो भने लिन इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट बक्समा हामीलाई अवश्य लेख्नुहोला। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।